So hello and good morning, नमस्ते अनि welcome back to my channel. के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला? यो म पनि एकदमै सन्चै आरामै छु। अनि लङ टाइम पछि भ्लगमा जोडिने मौका पाएको छु र मलाई एकदमै रुघाखोकीले सताइरहेको कारणले चाहिँ म भ्लगमा जोडिन पाएको थिइनँ, सरी। अनि त्यसपछि एकातिर मौसमले पनि उस्तै गरिरहेको थियो। मौसम चाहिँ आज अलिअलि घाम लागेको जस्तो छ होइन। पछाडि ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ मौसम। भर्खरै अघि बिहान हल्का हल्का घाम लागेको जस्तो थियो, अहिले चाहिँ अलिकति बादल लागेर फेरि पानी पर्न लागेको जस्तो भइसकेको छ गाइस। मौसमको कारणले पनि म भ्लगमा जोडिन पाएको थिएन। देख्न सक्नुहुन्छ आजको मौसम यस्तै छ। अनि हाम्रो मकैहरू पनि अलिअलि ठुला भइसकेका छन्। अब लगभग लगभग यिनीहरू अबको 15-20 दिनतिर हुन्छन् होला। एकदम 15-20 दिनतिर त एकदमै बवाल मकैहरू हुन्छ होला सायद, देख्न सक्नुहुन्छ। यो सो अरू त सबै बवालै छ। मौसम मात्रै अलिअलि खतम भइरहेको छ। मौसमले चाहिँ साथ दिन भएको छैन आजभोलि। पानी परिरहेको छ रेगुलर, भ्लग बनाउने अवस्था नै छैन होइन, भ्लग बनाउन मिलिरहेको नै छैन गाइस। अनि त्यही कारणले म चाहिँ भ्लगमा जोडिन पाएको छैन। त्यही त हो त, लङ टाइम पछि आउँदाखेरि मान्छेले अब यो मान्छेले भ्लगै हाल्दैन कि क्या हो होइन, यसले काम गर्न छोडिसक्यो कि क्या जस्तो लाग्यो होला। तर म छोड्दिनँ गाइस, कन्टिन्यू गरिरहेको छु होइन। मेरो चाहिँ कन्टिन्यू आइरहनेछ। सकेसम्म 2-3 दिनको अन्तरमा, नसके एक हप्ताको अन्तरमा एउटा त एउटा भिडियो जसरी पनि आइराख्नेछ। तपाईँहरूले गएर मेरो च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन पनि थिचिदिनु होला। अनि एउटा यो भिडियोलाई लाइक कमेन्ट गरेर होइन सेयर पनि गरिदिनु होला। एकजनाले लगभग 2-3 जनालाई सेयर गरिदिनु भयो भने नि धेरै राम्रो हुन्छ, त्यही भएर सेयर पनि गरिदिनु होला। अनि हुन्छ गाइस, भ्लग आजको के कस्तो हुनेछ सबै देखाउनेछु, स्टे ट्युन। सो गाइस, म चाहिँ भर्खरै नुहाएर पनि फ्रेस भएर भर्खरै भ्लग स्टार्ट गरेको। अनि एक हप्तापछि भन्दा पनि बढी दिन भयो पानीको कारणले म नुहाउनु पाएको थिएन। एक हप्ता भयो मैले नुहाउनु। हुन त तमुलाले कहिले पनि नुहाउँथिस् भन्नु होला होइन, मैले भ्लगमा भनेको थिइनँ नुहाउने कुरा, अब आज भनेँ नि त। आज यसो नुहाएर फ्रेस भएँ, अनि त्यसपछि आज भ्लगमा भनेँ होइन। कतिलाई राम्रो लाग्न सक्छ, कतिलाई नराम्रो लाग्न सक्छ, त्यसको लागि नराम्रो मान्नेहरूलाई सरी, राम्रो मान्नेहरूको लागि thank you so much भन्न चाहन्छु। अनि त्यसपछि जे होस् फ्रेस भयो आज, त्यही भएर नुहाएर एकछिन भ्लग स्टार्ट गरेको। Stay tune guys.
कैसा लगा मेरा मजाक?
सो गाइस, म चाहिँ अहिले घर आइसकेँ।
The next day, the next day.
So hello and नमस्ते guys, welcome back to my channel. के छ खबर? सन्चै आराम हुन्छ होला? यो म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ नेक्स्ट डे एकदम विशेष डे। आज चाहिँ श्रीकृष्ण जन्माष्टमी। सबैजनालाई ह्याप्पी श्रीकृष्ण जन्माष्टमी भन्न चाहन्छु। म पनि भर्खरै बिहानै उठेर श्रीकृष्ण जन्माष्टमीको शुभकामना तपाईँहरूलाई पनि दिउँ भन्ने उद्देश्यले मैले बिहानै भ्लग फेरि कन्टिन्यू गरेको।
गाइस, आज चाहिँ श्रीकृष्ण जन्माष्टमीको सबैजनालाई शुभकामना, एकअर्कालाई शुभकामना आदान प्रदान गरौँ, त्यसलाई पनि आदान प्रदान गरौँ। अनि okay guys, let's see, stay tuned.
A few moments later.
So guys, welcome back. Long time after 4 hours later. अनि के छ, भ्लग कन्टिन्यू भइरहेको छ। भ्लग चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। म चाहिँ अहिले जङ्गलबाट घर आइसकेँ। अनि म त्यसपछि फ्रेस हुन्छु होइन, अनि हातमुख धुन्छु। अनि त्यसपछि यत्रो कपडाहरू पनि धुन बाँकी छ। ल म let's see guys, म कपडा सपडा धुन्छु होइन, अनि त्यसपछि बाँकी त्यसपछि नै सोचौँला। ल म अहिलेको लागि चाहिँ फिलहाल कपडा धुन स्टार्ट गरिहालेँ। गाइज, आजको मौसम चाहिँ अलि ठिकै भएको थियो। म दिउँसोतिरको भिडियो खिच्न पाइनँ, म जङ्गलतिर गएको थिएँ नि त, त्यही भएर। गाइज, स्टे ट्युन, हेर्दै गर्नु होला।
पूरा हुल्ले वाला अभी त।
सो गाइज, म चाहिँ अहिले कपडा धोएर भ्याइसकेँ मैले चाहिँ। र म अब कपडा धोइसकेपछि ल गाइज, म अरू कामतिर लाग्छु। Thank you so much guys, अन्तिमसम्म को कोले हेरिदिनु भयो, एउटा मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। र भ्लग के कस्तो आइरहेको छ, के कस्तो लागिरहेको छ तपाईँहरूलाई, रियाक्सन कमेन्ट बक्समा दिनु होला। र भ्लगहरू निरन्तर आउनेछ, त्यही 2-3 दिनको अन्तरमा या हप्ताको एक हप्ताको एक दिनमा जसरी पनि भ्लगहरू आइरहनेछ। सधैँ यसरी नै माया देखाइरहनु होला है। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन पनि थिचिदिनु होला र भिडियोलाई एउटा लाइक गरेर एउटा कमेन्ट, मिठो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Okay, thank you so much guys, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। बस, त्यो चाहिँ आइरहनेछ, तपाईँहरूले माया देखाउनु नछोड्नु होला। Okay guys, thank you so much, thanks for watching.